My score, guys. So मेरो स्कोर कति आएको थियो भन्दाखेरि इट्स अब सिएलबी सेभेनभन्दा माथि नै आयो। यो बाटो जाने भनेर अहिले थाहा भएदेखि I wish I could have done in 6 to 7 month. Well, that's मैले चाहिँ 6 टु 7 मन्थमा गर्न सक्थेँ।
So why French?
Why not French? चाहिँ डाउट थियो कि कसैबाट सिक्ने अथवा कुनै कोर्सहरू लिने कि के गर्ने भनेर।
Can you break down your exact study plan?
Let's say 3 to 4 month, I stop counting hours. त्यति बेला पनि फ्री हुन्थेँ म, त्यही फ्रेन्चभित्रै इमर्ज हुने। सिएलबी सेभेन सबैमा ल्याउनको लागि टिसिएफ क्यानाडामा it took me 11 month.
First of all, welcome to our YouTube channel, Rupak भाइ।
Thank you दाइ।
पर्फेक्ट। सो अनि फेरि पनि तिमीलाई congratulation because you have achieved your milestone, sorry, फ्रेन्चमा सिएलबी सेभेनभन्दा माथिको स्कोर ल्याएको छौ।
Thank you so much for this again.
Perfect. So let's start from the beginning है त। So can you tell us a bit about your background and how your journey started, Rupak?
Yes, definitely. So मेरो ब्याकग्राउन्ड भन्नुपर्दाखेरि चाहिँ मेरो नाम रूपक पोखरेल, as you guys probably know. मेरो ब्याकग्राउन्ड प्लस फर इक्जाम्पल म चाहिँ यहाँ मोन्ट्रियलमा छु। क्यानाडा आएको चाहिँ म more than 2.5 year भयो। सो मैले फ्रेन्च पढ्न थालेको पनि मोर देन वान इयर नै भइसक्यो अहिले चाहिँ। And yes, I'm from IT field. मैले चाहिँ कम्प्युटिङ सपोर्टको डिप्लोमा गरेको, and yes, so far it's going good.
Perfect, that's really interesting, Rupak. हो, अब मलाई एउटा कुरा बुझ्न मन लाग्यो रूपक, तिम्रो स्कोर चाहिँ कति आएको थियो फ्रेन्चमा?
All right, so let's talk about my score, guys. So मेरो स्कोर कति आएको थियो भन्दाखेरि इट्स अब सिएलबी सेभेनभन्दा माथि नै आयो। अझ ब्रेकडाउन गर्दाखेरि चाहिँ मेरो स्पिकिङमा B2, that CLB 7, राइटिङमा पनि B2, CLB 7, अनि मेरो लिसनिङमा चाहिँ मेरो आएको थियो C1, it's more than CLB 10. त्यसपछि रिडिङमा चाहिँ मेरो C2, which is the maximum, that's also more than CLB 10 आएको थियो।
पर्फेक्ट, ओके। त्यसपछि फेरि मलाई अर्को कुरा चाहिँ बुझ्न मन लाग्यो रूपक, सो why French? किन भन्दा most people focus only on IELTS, right? So what made you choose French?
Well, अहिलेको अवस्थामा चाहिँ why French भन्नुभन्दा पनि why not French? French बाहेक अरू केही नै छ हुन त अफकोर्स धेरै मिलियन्सवटा अप्सनहरू होला, but the best option French किन मलाई लाग्यो भन्दाखेरि चाहिँ सिन्स मसँग त्यस्तो खतरा ठुलो त्यस्तो स्किल्स पनि थिएन कि अब त्यस्तो खतरा जब पाउने, प्लस धेरै एक्सपिरियन्स पनि थिएन मसँग। सो फ्रेन्चको स्कोरहरू यसो हेर्दाखेरि अझ फ्रेन्च प्लस इङ्ग्लिस भएपछि let's go for bilingual, extra points, and then अब फ्रेन्चको कट अफ त कति आइरहेको छ तपाईँहरूलाई थाहा नै छ। सो यस, अब to get PR faster.
Perfect. So now let's get into the most important part है त रूपक, किन भन्दा मलाई धेरैजनाबाट चाहिँ यो क्वेसन आइरहेको हुन्छ। So can you break down your exact study plan, like how many hours per day and what resources you used and how you stayed consistent?
Well, yes, definitely. Study plan मेरो ब्रेकडाउन गर्दाखेरि चाहिँ सिन्स म सुरुबाट नै मलाई चाहिँ सिन्स म मन्ट्रियलमा बस्छु, मलाई चाहिँ एउटा एडभान्टेज के छ भन्दाखेरि मैले फ्रेन्च नै सुरुबाट जिरोबाट स्टार्ट गर्नु पर्थेन, किनकि फर्स्टमा पनि मलाई अब मन्ट्रियलमा आएपछि नर्मल्ली बोजोस अब बिहा यताउता सुनिरहेको हुन्थेँ। बट स्टिल मैले 2 वर्षको लागि चाहिँ जब मैले स्टडी गरिरहेको थिएँ, त्यो बेला चाहिँ मैले फ्रेन्चलाई इग्नोर नै गरिरहेको थिएँ, लाइक ओके let's अरू पनि उपायहरू होला भनेर। बट then त्यसपछि चाहिँ मलाई हिट भयो कि होइन, मैले फ्रेन्च नै गर्नुपर्छ भनेर। एन्ड then after that म त्यसमा चाहिँ अल इन भएँ। सुरुमा मैले बेसिकबाट स्टार्ट गरेँ। सुरुमा चाहिँ डाउट थियो कि कसैबाट सिक्ने अथवा कुनै कोर्सहरू लिने कि के गर्ने भनेर। बट then त्यो सबै बुझ्दाखेरि मलाई चाहिँ होइन, why not, let's try by ourself भने जस्तो लाग्यो कि आफैबाट अघि बढाउन, आफैले पढौँ अलिकति केही छ कि रिसोर्सेसहरू भनेर। So whatever resources I had, जति पनि युट्युबमा फ्री भिडियोजहरू थियो, कसको भन्दाखेरि अब मान्छेले सोध्छन् कसको भनेर, let's say for example Frenchify is a YouTuber. उहाँको चाहिँ मोर देन 40 भिडियोजको एउटा प्लेलिस्ट छ जसमा चाहिँ उहाँले बेसिक सब भिडियोहरू कभर गर्नुभएको छ। त्यो भिडियोहरू हेर्थेँ म। त्यसपछि फ्रेन्च विथ अलिक्सा, त्यहाँबाट चाहिँ मैले बेसिक ग्रामरहरू सिक्थेँ। अनि त्यस्तै त्यो त्यसपछि I had another book, Complete French Grammar. त्यो बुकमा पनि फ्रेन्चको ग्रामरहरूको चाहिँ कम्प्लिटली नै छ सबै भर्जनहरू। सो त्यहाँबाट पनि मैले प्र्याक्टिस गरेँ। So these three materials and study plans, कति आवर दिनको भनेर सोध्नुहुन्छ। Well, definitely पहिला सुरु सुरुमा पढ्दाखेरि जब म बेसिकमा थिएँ, त्यसमा चाहिँ म आफूले आफूलाई फोर्स गरेँ, किनकि पढ्न पनि त्यति मन लाग्थेन। अब ओके, let's go, आ बे से दे होइन, नम्बरहरू अँ दु थ्वा क्याथ, बेसिक थिङ्सको लागि चाहिँ धेरै इन्ट्रेस्टेड अलिकति, ओके let's go भनेर आफूले आफूलाई फोर्स गरियो। लेट्स चाहिँ 1 घन्टा, 1.5 घन्टा, अलिक पछि गएपछि 2 घन्टा दिनको। बट then जब एउटा सर्टेन लेभलमा पुग्यो नि, त्यसपछि it feels like कि oh my God, it feels like I'm in love with French. सबै कुरा क्या। इभन मोन्ट्रियलमा भइसकेपछि चाहिँ यहाँ भाषाहरू धेरै सुनिरहने क्या। काम गर्दाखेरि पनि फ्रेन्च, अनि हिँड्दाखेरि पनि फ्रेन्च, सबै ठाउँमा फ्रेन्च लेखेको। It feels like okay, जे पनि भइरहेछ, मान्छेहरूले बोलिरहेछन्, त्यो शब्दहरू चाहिँ मेरो दिमागमा खेलिरहेछ भने जस्तो क्या। त्यो it feels really different क्या, जब तपाईँले कुनै भाषा पढ्नुहुन्छ, कुनै तपाईँ त्यो सिटीमा हुनुहुन्छ, एन्ड then त्यो ल्याङ्ग्वेज नै त्यसमा तपाईँ इमर्ज हुनुभयो। सो त्यो कुराहरूले गर्दाखेरि चाहिँ मलाई फ्रेन्च पढ्न अझै धेरै समय दिएँ मैले त्यसमा। And then after B1 B2, त्यसमा चाहिँ लाइक let's चाहिँ बी वानको स्टार्टिङमा जब मैले सर्टेन ग्रामर्सहरू बुझेँ, विभिन्न भर्ब्सहरूलाई नर्मल्ली कन्जुगेट गर्न बुझेँ, त्यसपछि चाहिँ I stop counting hours, मैले कति पढेँ भनेर। लाइक जब म फ्री हुन्थेँ, म पढिरहेको हुन्थेँ। इभन कतिपय कुराहरू मैले सेक्रिफाइस गर्थेँ, या it's okay, म पढ्छु नि भनेर। So to answer your question again, फर्स्टमा चाहिँ मैले निश्चित आवर्सहरू, फर इक्जाम्पल 1 घन्टा, 2 घन्टा, 1.5 घन्टा, but then after B1 and B2, after let's say 3 to 4 month, I stop counting hours. त्यति बेला पनि म फ्री हुन्थेँ, म त्यही फ्रेन्चभित्रै इमर्ज हुन कोसिस गर्थेँ आफूलाई।
पर्फेक्ट। सो I know, अब तिमीले अहिले भर्खरै दिएको इन्फर्मेसन, मेटेरियल्स, के के पढ्यो, के के उ गर्यो, यो it will be very valuable for people जसले यो भिडियो हेरिराख्नु भएको हुन्छ। So thank you so much for that, रूपक। अनि अर्को कुरा चाहिँ मलाई सोध्न मन लाग्यो, सो तिमीले कति टाइम चाहिँ प्रिपेयर गर्यो फ्रेन्च एक्ज्याक्ट भन्नुपर्दा? अथवा यदि मानौँ आज कोही बिगिनर छ अरे, हो, if someone is starting from zero, हो, सो उनीहरूलाई चाहिँ कति टाइम जति लाग्न सक्छ होला सिएलबी सेभेनसम्म ल्याउनको लागि?
ओके, फर मी पर्सनली मलाई चाहिँ 11 मन्थ लाग्यो भनेर मैले आफ्नो टिकटक भिडियो पनि भनेको थिएँ, किनकि जब मैले स्टार्ट गरेँ, जब मलाई त्यही बोन्जु साभा बिया बाहेक अरू केही पनि थाहा थिएन, त्यो समयदेखि अब जब मैले फ्रेन्च एक्जाम पास गरेँ, सिएलबी सेभेन सबैमा ल्याउनको लागि टिसिएफ क्यानाडामा it took me 11 month. But अहिले आएर मैले सोच्दाखेरि चाहिँ नो, म एक्जामको लागि मात्र मैले तयारी गरे भएदेखि, एक्जामको बेसमा मात्र गएको भएदेखि, इभन त्यो भनेको चाहिँ अहिले सोच्दाखेरि चाहिँ oh my God, that was a long period भने जस्तो लाग्छ है मलाई अहिले पनि। इभन मैले ओके, जुन नलेज मलाई मसँग अहिले छ, के के गर्ने भनेर स्टडी प्लान्स होला, let's say okay, यो यो बाटो जाने भनेर अहिले थाहा भएदेखि I wish I could have done in 6 to 7 month. Well, that's मैले चाहिँ 6 टु 7 मन्थमा गर्न सक्थेँ, बट एउटा एभरेज मान्छेले चाहिँ, मतलब फेरि अलिकति एभरेज त नभनौँ, सबैजना एभरेज नै हो, बट त्यो पढाइमा पनि अलिअलि कम समय दिने भने पनि तपाईँले 7देखि 9 मन्थमा चाहिँ गर्न सकिन्छ, बट अलिकति राम्रै समय पनि दिन सक्यो। For example, 3 to 4 hour दिने भने चाहिँ 7 to 9 month is enough for CLB 7.
Perfect, okay. अब मलाई लाग्छ यो 7 टु 9 मन्थ सुन्ने बित्तिकै अब धेरैजनाको लागि पोजिटिभ फिल पनि आउँछ होला यो कुरा सुनेर। So perfect. So now let's go deeper, अलिकति डिपर जाऊँ है त रूपक। So how did you prepare for each section, जस्तै listening, speaking, reading and writing? कुनै केही specific tricks or strategy छ?
Well, yeah, definitely. But त्यो भन्नुभन्दा अगाडि एउटा डिस्क्लेमर है। हामी चाहिँ हरेक टिप्स एन्ड ट्रिक्स भनेर अलिकति बढी नै हामी इन्फ्लुएन्स हुन्छौँ, बढी नै उत्तेजना हुन्छ हामीमा, oh my God, tips and tricks, okay, यो युज गऱ्यो भने यो हुन्छ। वेल, डेफिनेटली कुनै हदसम्म हुन्छ यो कुरा। इभन तपाईँले आइएल्स गर्नुभयो भन्दाखेरि त्यसमा पनि लिसनिङ, रिडिङमा हजारौँ टिप्स एन्ड ट्रिक्स हुन्छ। बट then just imagine कि तपाईँलाई इङ्ग्लिस नै आउँदैन भने त्यो कुनै पनि टिप्स एन्ड ट्रिक्सले तपाईँलाई हेल्प गर्दैन। सेम थिङ फ्रेन्चमा, तपाईँले टिप्स एन्ड ट्रिक्स मात्र भन्नुभयो, बट तपाईँलाई फ्रेन्चको बेसिक नै आउँदैन भने, लाइक राम्रोसँग तपाईँले आफ्नो ग्रामर नै रिभाइज गर्नुभएको छैन अथवा नर्मल कुराहरू जुन थाहा हुनुपर्छ त्यो पनि थाहा छैन भने चाहिँ सिधै टिप्स एन्ड ट्रिक्समा चाहिँ जान हुँदैन। But again, tips and tricks के छ, जुन मान्छे जस्तै फर इक्जाम्पल जसले ग्रामर बेसिक यताउता कम्प्लिट गरिसकेको छ र इक्जाम दिन खोजिरहेको छ भने चाहिँ डेफिनेटली त्यहाँ चाहिँ टिप्स एन्ड ट्रिक्स हुनसक्छ। So each and every सेक्सनको लागि भन्नुपर्दाखेरि let's go for listening. So लिसनिङको लागि चाहिँ वेल, सबैजनाले नै भन्छन् जति सक्दो धेरै सुन्ने, होइन? फर इक्जाम्पल, पोडकास्टहरू हेर्ने हो कि फिल्म्सहरू हेर्ने हो कि what ever, आफ्नो फ्री टाइममा, फ्री टाइम नै यसरी गर्ने कि आफूलाई चिल गराउँदाखेरि पनि फ्रेन्च मुभिज हेर्ने अथवा फ्रेन्च कुराहरू, जसले गर्दाखेरि आफूलाई बानी पार्ने फ्रेन्चमा है। त्यो चाहिँ सुरु सुरुमा त्यस्तो गर्ने हो। अनि अब एक्जामकै लागि चाहिँ अब एक्जामको सेट्सहरू प्र्याक्टिस नै गर्नु पऱ्यो एक्जामको लागि। इभन आइएल्समा पनि त हामीले त्यही नै गर्छौँ नि। एउटा नेटिभले कहिले पनि आइएल्स नदिएको मान्छेले लिसनिङमा सिधै गएर 9 ब्यान्ड त ल्याउन सक्दैन, जुन तपाईँलाई पनि थाहा छ। तपाईँ पनि 9 ल्याउनु भयो त। So the same thing is that दाइ, होइन? अब फ्रेन्चमा पनि प्र्याक्टिस गर्नुपर्छ क्या आफूले धेरै। सो लिसनिङको लागि practice as much as you can, रिडिङको लागि read as much as you can, होइन? लाइक इभन मोन्ट्रियलमा त हाम्रो सबै साइनहरूदेखि एभ्रिथिङ तपाईँ जहाँ जानुहुन्छ फ्रेन्चमै हुन्छ। मेट्रोमा एकछिन कतै बस्नुभयो भने पनि यस्तो पोस्टरहरू हेर्नुभयो भने everything is in French. So त्यो एउटा आफूलाई एडभान्टेज पनि हो। अनि जस्तै फर इक्जाम्पल फोनको सेटिङ्सहरू फ्रेन्चमा गर्न सकियो, जसले गर्दाखेरि आफूले आफूलाई फोर्स गर्यो कि okay, this what the hell is going on, जब म सेटिङमा जाँदैछु के के भयो, मैले केही पनि बुझिनँ भने जस्तो लाग्न सक्छ। बट त्यसले आफूलाई हेल्प गरिरहेको हुन्छ कि ओके, यो हो, म रिभर्समा गएँ अथवा म डिक्सनेरीमा गएर हेरेँ, यो भनेको यो रहेछ भनेर। सो नेक्स्ट टाइम आफूलाई थाहा भयो अनि त्यस्तै कुराहरू कुनै रिडिङको एक्जाममा आयो भन्दाखेरि ओके, यो शब्दको मिनिङ यो हो, भोक्याब्स। सो रिडिङको लागि एडभाइस भनेको read as much as you can, and then yes, एक्जामको लागि चाहिँ अब एक्जामकै क्वेसनहरू नै प्र्याक्टिस गर्नु पऱ्यो फेरि at the end of the day. So let's talk about speaking. Speaking is a एकदमै गाह्रो टपिक भनेर भन्छन्, गाह्रो सेक्सन। किन भन्दाखेरि वेल, जब मैले फ्रेन्च पढिरहेको थिएँ, एक्जामहरूको बारेमा हेरिरहन्थेँ, मैले चाहिँ कतिपय कमेन्टहरू धेरै देख्थेँ क्या। This comment was like even रेडिट्सहरूमा post त्यो आउँथ्यो कि फ्रेन्चमा चाहिँ सिएलबी 7 ल्याउनु भनेको चाहिँ this is next to impossible, कसरी ल्याउन सक्छ, के अरे बोलेर क्या, लाइक स्पिकिङमा चाहिँ। किनकि अब हामीलाई एउटा इङ्ग्लिस सिक्न त कति वर्ष लाग्यो भने फ्रेन्चमा चाहिँ हामीले यत्तिकै बोलेर सकिन्छ र भन्ने जस्तो धेरै मान्छेहरूले भन्थे। वेल, भन्नेले भन्दै गर्छन्, why not, let's discover, let's practice भनेर मैले चाहिँ गरेँ, अगाडि बढेँ होइन यसमा। सो स्पिकिङको लागि चाहिँ you have to force yourself क्या। यत्तिकै बसेर त्यो बोल्नै पर्छ यसको लागि चाहिँ। इभन बिग्रे पनि सुरु सुरुमा बोल्ने बिस्तारै। अनि इभन मेरो काममा त यहाँ चाहिँ मैले काममा बोल्नै पर्छ फ्रेन्चमा होइन। अनि जब मैले नयाँ काममा जोइन भएँ, त्यसमा चाहिँ म आफूले अलिअलि फ्रेन्च आएको बेला मलाई त इङ्ग्लिस नै आउँदैन भनेर पनि उनीहरूसँग "Okay, let's talk in French" भनेर बोल्थेँ क्या। किनकि मैले इङ्ग्लिस आउँदैन भने उनीहरूसँग फ्रेन्चमा बोल्थेँ नि त। इभन त मेरो फ्रेन्च राम्रो छैन, that will त्यसले चाहिँ मलाई नै आफूलाई नै फाइदा गराउँथ्यो क्या प्र्याक्टिसको लागि। अनि जब उनीहरूको कुराहरू सुन्थेँ, उनीहरूले बोलेको कुराहरू, त्यो मेरो दिमागमा लेटर्सहरू देखिरहन्थ्यो भने जस्तो हुन्थ्यो क्या पहिला। सो स्पिकिङको लागि बोल्ने धेरै। अनि at the end of the day फेरि स्पिकिङको लागि पनि एक्जामको मोड्युल अनुसारै एक्जाम प्रिपेरेसन गराए बेला चाहिँ ओके, यस्तो यस्तो क्वेसन आउँछ। फर इक्जाम्पल मैले टिसिएफ दिएँ, टिसिएफमा प्रेजेन्टे भू छ, प्रिपेयर your self, आफ्नो बारेमा अलिकति सर्ट इन्ट्रोडक्सन लेख्नुपर्छ भने अब त्यही अनुसार प्र्याक्टिस गर्ने, त्यही बोलिरहने। सेकेन्डमा क्वेसनहरू हुन्छ भने रियल लाइफमा पनि क्वेसनहरू सोध्न खोज्ने। थर्डमा अब एक्सप्लेन गर्नुपर्छ केही कुरा, मोनोलग हुन्छ 4 मिनट 30 सेकेन्डको, त्यसमा त्यही अनुसार बोलिरहन खोज्ने लामो समय। So this all about practice. And the last but not the least, actually the most important, जसमा धेरै मान्छेहरूको समस्या हुन्छ, त्यो राइटिङ। राइटिङ is like धेरै मान्छेले गिभअप पनि दिए हुन्छ, राइटिङमा त सक्दिनँ भनेर। इभन I know like धेरै मान्छेहरू जसले कति कुराहरू सबै कुरा गऱ्यो तर राइटिङ गर्दै नगर्ने, राइटिङ गर्दै नगर्ने, किनकि राइटिङमा चाहिँ धेरै मिस्टेक हुन स्वाभाविक नै हो। हामीले धेरै लेख्ने बानी हुँदैन, हामीलाई चाहिँ लेख्न अलिकति गाह्रो हुन्छ होइन। सो राइटिङमा चाहिँ बेस्ट एडभाइस is that सुरुदेखि नै, बेसिकदेखि नै आफ्नो एक्सेन्टहरू हुन्छ, त्यो एक्सेन्ट भनेर फेरि बोलीको एक्सेन्ट होइन कि लेखाइमा पनि फ्रेन्चमा धेरै नै एक्सेन्टहरू हुन्छ, यता एक्सेन्ट ग्राभ, एक्सेन्ट एगु देखि कन्जुगेसनहरू यताउता बेसिकबाट नै राम्रो गराउने। अनि प्लस एट the and जब तपाईँ एक्जामको प्रिपेरेसन गर्नुहुन्छ, एक्जाममा आउने क्वेसनहरूको नै त्यही अनुसार प्रिपेयर गरिरहने, त्यही अनुसार लेखिरहने भने चाहिँ हुन्छ। त्यसमा चाहिँ लेखिरहन नै पर्छ क्या। राइटिङमा चाहिँ सुरुबाट राम्रो तरिकाले लेख्ने, अनि that will help you for sure.
Perfect. अनि मलाई चाहिँ एउटा, किन भन्दा अब आइएल्समा पनि यो कुराहरू हुन्छ नि त, अनि मलाई चाहिँ एउटा क्वेसन सोध्नु मन लाग्यो कि जस्तै स्पिकिङमा चाहिँ तिम्रो प्रोनाउन्सिएसनहरूले कतिको इफेक्ट गरिरहेको हुन्छ, अथवा कतिपयले के पनि क्वेसन सोध्छ भन्दा अब नन नेटिभ स्पिकरहरूसँग फ्रेन्च सिक्दाखेरि के घाटा हुन्छ होला, केही फरक पर्छ कि पर्दैन, किन भन्दा प्रोनाउन्सिएसनले इफेक्ट गर्छ कि गर्दैन, त्यो क्वेसनहरू पनि आइरहेको हुन्छ। सो तिमीलाई चाहिँ के लाग्छ यो कुरामा?
This is very interesting question actually, किनकि प्रोनाउन्सिएसन, ओ my God, मैले जिन्दगीमा यति अचम्म विचारहरू पनि सुनेको छु कि मान्छेहरू अब म सँगसँगै फ्रेन्च स्टार्ट गरेको अथवा मैले भन्दा पनि पहिल्यै स्टार्ट गरेको मान्छेहरू अहिले अझसम्म आरको प्रोनाउन्सिएसनमा अड्केर बसिरहेको छन् क्या। French is not only about आरको pronunciation, honestly. Like, there is something in French, तर मान्छेहरूले चाहिँ त्यो pronunciation, okay, this is something, man, there are, किनकि त्यो मान्छेहरूले चाहिँ अलिकति सर्टेन एउटा मात्र कुरालाई यो हो भन्छ अनि हो, okay, this is, that's it भनेर बिलिभ गर्ने होइन क्या। किन भन्दाखेरि जहाँ म काम गर्छु नि, अनेस्टली त्यहाँ मोर देन 40 कन्ट्रिजभन्दा धेरै मान्छेहरूको, धेरै देशको मान्छेहरू काम गर्छन् and all of them speak French. They all have different त्यो एक्सेन्ट। सो 40 एक्सेन्टहरू होला त्यहाँ फर इक्जाम्पल। अनि त्यहाँको सबैको एउटै त हुँदैन नि त। इभन इङ्ग्लिस पनि, लाइक एउटा इन्डियनले बोलेको इङ्ग्लिस, एउटा नेपालीले बोलेको इङ्ग्लिस, एउटा क्यानेडियनले बोलेको English, it's not same. But आइएल्ट्समा exam दिनुभयो भने त इङ्ग्लिसमा त ओके, it doesn't, प्रोनाउन्सिएसनलाई चाहिँ ठुलो कुरा गर्दैन होला। इभन तपाईँले पनि सेभेन ल्याउनु भएको छ। This is what it is. So pronunciation, like, यसले म्याटर चाहिँ गर्छ। रियल लाइफमा अलिकति मान्छेहरूले बुझ्न गाह्रो हुनसक्छ, फर इक्जाम्पल के भने यिनीहरूले भनेर, किनकि उनीहरूको एक्सेन्टको अनुसार। बट एक्जाममा चाहिँ एज लङ एज तपाईँको साउन्डहरू रियल छ, तपाईँको साउन्डहरू चाहिँ करेक्ट छ, प्रोनाउन्सिएसनले फरक पर्दैन। किनकि त्यहाँ सर्टेन साउन्ड हुन्छ, सर्टेन प्रोनाउन्सिएसन हुन्छ। साउन्ड गलत हुन सक्दैन, साउन्ड त एउटै हुनुपर्छ। For example, not for example, but many कुराहरूमा चाहिँ it really different. किनकि okay, let's go for example even. So जस्तै टु भनिन्छ, टुलाई चाहिँ फ्रेन्चमा दु, डिइयुएक्स, दु भनिन्छ। हाम्रो जस्तै फ्रेन्च क्युबेक्वाज, यहाँको क्युबेकको मान्छे चाहिँ यसलाई दु भनेर भन्छन् है। तर त्यही मान्छेहरू अफ्रिकन मान्छेहरू अथवा जब तपाईँले इन्डियन ट्युटरहरूसँग पढ्नुहुन्छ, उहाँ चाहिँ द भनेर भन्नुहुन्छ। The thing is that यसमा कुनै पनि रङ छैन क्या यो। It's just like different हो क्या यो। यसलाई रङ भन्नै मिल्दैन। सो ओके, कहाँ यसले त द भन्यो भनेर हाँस्दै रहन्छन् मान्छेहरू। वेल, त्यसमा चाहिँ आफूले धेरै रिसर्च गर्नुपर्छ होइन। Pronunciation is not wrong. The thing is that तपाईँले धेरै कुरा डिस्कभर गर्नु भएको छैन, तपाईँ न्यारो कुरामा बसिरहनु भएको छ, तपाईँलाई त्यही सही लाग्छ। प्लस पोइन्ट अर्को कुरा के भन्नुभएको थियो हजुरले भन्दाखेरि अब नन नेटिभ मान्छेहरूसँग पढ्दाखेरि के बेफाइदा हुन्छ अथवा के चाहिँ डिफ्रेन्स हुन्छ। इभन नन नेटिभहरूसँग पढ्दाखेरि चाहिँ मलाई फाइदा हुन्छ जस्तो लाग्छ क्या। किन भन्दाखेरि झन् नन नेटिभले चाहिँ पुरै एक्जाम माइन्डेड हुन्छन् क्या उनीहरू सुरुबाट नै, okay, let's go for exam, एक्जाममा यो चाहिन्छ, यो पढ्ने। एन्ड तपाईँले नेटिभहरूसँग पढ्नुभयो भने चाहिँ अफकोर्स अब it's not bad, I'm not saying त्यो नराम्रो हुन्छ भनेर, बट उहाँहरूको चाहिँ धेरै फोकस साउन्ड, प्रोनाउन्सिएसन, यताउता कसरी भयो, कसरी बुझ्ने, बनाउने भन्ने कुरामा हुन्छ। So that's not a case at all. त्यसमा चाहिँ त्यति धेरै सोचेर एउटा कुराको प्रोनाउन्सिएसनमा एक महिनासम्म बसेर कुनै पनि काम छैन साथीहरू।
पर्फेक्ट हो। अब यो सुनेर त I'm 100% sure धेरैजनाको मनमा लागेको कुरा चाहिँ सल्भ भयो होला। सो I think आजको यो भिडियोले चाहिँ धेरैजना हेल्प गर्नेवाला छ रूपक है। So thank you so much again हो। अब चाहिँ अ लट अफ पिपलहरू चाहिँ कन्सिस्टेन्सीमा स्ट्रगल गरिरहेको हुन्छ नि त हो।
It is, yes.
So let me ask you one thing है त रूपक, so what was the hardest part of this journey? अथवा तिमीलाई कहिले did you ever feel like quitting?
Well, yes, definitely. Why not? A lot of times, even before giving the exam. Exam दिनुभन्दा लास्ट टाइम मैले मेल चेक गरेँ भने मैले त्यहाँ एक्जाम पोस्टपोन गर्न लेखेको मेल छ होला एक्जामभन्दा एक हप्ता अगाडि। बट then एक्जामको पोलिसी चाहिँ के थियो भन्दाखेरि एक्जामभन्दा 15 डेज अगाडि नै लेख्न पर्थ्यो। लाइक ओके, नो, म त सक्दिनँ होला यार, के गर्ने, मलाई अलिकति समय चाहियो होला जस्तो लागिरहेको थियो। बट दिएँ, दिनै पर्ने थियो एक्जाम, एन्ड then pass भएँ। सो क्विट गर्ने त क्विट चाहिँ होइन, तर म चाहिँ तयारी छैन कि भन्ने कुरा चाहिँ जहिले पनि लाग्थ्यो क्या। And this is the main कुरा। लाइक हामी नेपाली मान्छेहरू अथवा जो पनि साथीहरू छौँ हामीहरूलाई चाहिँ क्विट भन्दा पनि म लाइक दुई प्रकारको मान्छेहरू, कोही भनेको क्विट गर्न खोज्ने, तर धेरै मान्छेहरू भनेको चाहिँ पढिरहने, तर am I ready, really ready for the exam भन्ने डर हुन्छ क्या मान्छेहरूको लागि। सो त्यो डर चाहिँ थियो मलाई पहिलेदेखि। बट क्विट चाहिँ त्यो क्विट भन्ने कुरै किन, अब केही कुरा गरिसकेपछि यति धेरै नजिक पुगेपछि let's go for okay, एक दुई महिना अलिकति पढौँ न, के छ र हेरौँ, अलिकति अलिकति त हो नि, अलिकति अलिकति भन्ने त्यो विश्वास चाहिँ थियो ममा होइन। And of course the journey was very painful also, किनकि अब बाहिरबाट देखे जस्तो त हुँदैन है, फ्रेन्च पढिरहेछ, पाँच खाँदैमा सबै कुरा चिल हुन्छ भन्ने त हुँदैन। Like, there are lot of things that we have to go through, and plus since हामी क्यानाडामा छौँ, क्यानाडा भएपछि काम गर्न पर्छ हामीले होइन। लाइक वेल, धेरै मान्छेहरूको लागि चाहिँ काम नगरिकन यतिकै फ्रेन्च पढ्न गाह्रो छ। एन्ड मेरो केसमा मैले दुईवटा जब गर्दै थिएँ। सो जस्ट इमेजिन, दुईवटा जब, French, that was pretty much hard, right? But again, the thing is that okay, होइन, यो केही समय मात्र हो, this is temporary भन्ने चाहिँ त्यो मेरो पहिलो माइन्डमा थियो। सो इभन मैले त कतिपय, फर इक्जाम्पल, त्यो टेक्स्टहरू कुनै पनि त्यो टेस्टहरू जुन थियो, प्र्याक्टिस टेस्टहरू, त्यो मैले बसमा गरेर आउँथेँ, बसमा आउँदा जाँदा। लाइक नो म्यान, लाइक एक दुई महिना हो म अथवा केही महिना हो, त्यो म ग्राइन्ड गर्छु भन्ने समयले। सो गाह्रो भएको थियो, तर एनिवे गाह्रो त अब हरेक कुराको लागि नै हुन्छ। त्यही भएर अब केही पाउनको लागि आफूले we have to pay the price. So मेरो प्राइस चाहिँ के थियो भन्दाखेरि दुईवटा काम गरेपछि आफूलाई पनि पर्सनल समय नहुने, आफ्नो आफ्नो लागि समय हुने समयमा मैले फ्रेन्च पढेपछि चाहिँ लाइक इभन मलाई आफूलाई खाना पकाउन पनि समय हुन्थेन, म बाहिरबाट खाइरहेको हुन्थेँ। That's also the price. त्यो इभन कहिलेकाहीँ कतै घुम्न जाने यताउता भन्ने कुराहरू पनि स्किप गरिरहेको थिएँ, धेरै समय भइरहेको थियो, किनकि पहिला म धेरै घुम्न जान्थेँ। अर्को कुरा भनेको I used to be a content creator. I totally left that, video सिडियो, भ्लग्स स्लग, नो, अहिले डिफ्रेन्ट कुरा होइन होइन, अहिले त फ्रेन्चै पढ्छु, किनकि त्यो कुराले फेरि त्यो आउँछ माइन्डमा। इभन सोसियल मिडियाहरू कति लाइक तिनटै तिन चारवटा सोसियल मिडियाहरू सबै डिलिट गरेको थिएँ, just WhatsApp and YouTube and just Gmail, those kind of sacrifices. But at the end, I knew it's gonna work, and it kind of worked.
Obviously Rupak, so तिमीले जे कुरा अचिभ गरेको छौ, that is great है। सो अब अर्को कुरातिर म तिमीलाई सोध्छु। अब तिमीले सिएलबी 7 फ्रेन्चमा ल्याउने बित्तिकै, सो यसले चाहिँ तिम्रो how much it is impacting your CRS score?
It is impacting a lot actually. First कुरा भनेको जस्तै यसमा ल्याङ्ग्वेजमा सिएलबी 7 भनेपछि ल्याङ्ग्वेजमा आउने बेसिक पोइन्ट्सहरू आइहाल्छ। त्यसपछि बाइलिङ्गुअलको 50 पोइन्ट्स पनि एड हुन्छ। एन्ड if तपाईँको टियर 1, 0, 1, 2, 3को जब छ भने चाहिँ वान इयरको एक्सपिरियन्स मिनिमम भयो भने तपाईँले आफ्नो एक्सप्रेस एन्ट्री प्रोफाइल बनाउन सक्नुहुन्छ। एन्ड ड्रहरू हरेक 2 हप्ता अथवा हरेक 3 हप्तामा आइरहेको छ। एन्ड पोइन्ट्सहरू एकदमै थोरै, less than 400, so it's definitely impacting a lot.
Perfect, perfect, great insight, Rupak. So now for beginners, अब भर्खरै स्टार्ट गर्न लागेको कोही इन्डिभिजुअल हुनुहुन्छ भने उहाँहरूको लागि है त, so what are the biggest mistakes people make when they start learning French?
Quite a lot. पहिलो कुरा भनेको चाहिँ हाम्रो माइन्डसेट के हुन्छ सुरुमा भन्दाखेरि, सुरुमै चाहिँ मान्छेहरू आउँछन् होइन, let's okay, probably first भनेको चाहिँ हामीले रङ ट्युटर चाहिँ लिन्छौँ, रङ मेन्टर लिन्छौँ। किनकि कतिपय मेन्टरहरूको चाहिँ के हुन्छ भन्दाखेरि लाइक उहाँहरूको ठुलो अर्गनाइजेसन हुन्छ एउटै, अब सस्तो सस्तो भनेर हामीले चाहिँ धेरै मान्छेहरूले पढिरहेको हुन्छ। अनि त्यसपछि 600-700मा पढाइन्छन् मान्छेहरूले एक वर्षसम्म, 2 वर्षसम्म। Like they pay some money and then like in one class there like 20 to 25 people. अनि पढाउन पनि राम्रोसँग पढाउन मिल्दैन उहाँहरूले पनि। And then at the end त्यति धेरै कुरा सिकिँदैन, पहिलो कुरा भनेको। दोस्रो कुरा भनेको हामी सुरुदेखि नै एट the first डेदेखि नै एक्जाम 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 भनेर बस्छौँ। त्यो चाहिँ गलत हो है फेरि, किनकि मैले अघि भनेको कुरा एक्जाम ओरिएन्टेड हुनपर्छ, but after a certain level क्या, आफ्टर आफ्नो लेभल भएपछि। अब सुरुबाट ए वानको कुरा केही थाहा छैन, एक्जाम के हुन्छ, एक्जाम कस्तो हुन्छ, सी टेफ दिने, टिसिएफ दिने, त्यो भनेर भन्यो भने, त्यो कुराहरू हेऱ्यो भने हामी होपलेस हुन्छौँ क्या। थाहा हुँदैन नि त आफूलाई के हो, कस्तो हो, what the hell man भने जस्तो कुरा आउँछ। सो सुरुमै एकदमै सोचेर सोच्ने कुरा होइन क्या फ्रेन्च भनेको। म जहिले पनि त्यही भन्छु साथीहरूलाई पनि, it's not things to त्यो सोचिरहने कुरा, यो गर्ने कुरा हो क्या। यो चाहिँ किनकि it takes time, like एक दिनमा हुँदैन, एक महिनामा हुँदैन। सो बिस्तारै साइड बाई साइड अलिअलि गर्दै गए पनि, जस्ट फर इक्जाम्पल, तपाईँले 3 महिनासम्म केही कुरा सोचिरहनु भन्दा 3 महिनासम्म दिनको एक एक घन्टा पढाइ भए पनि तपाईँको लेभल अहिले A2 भइसक्छ क्या। So this is what is important. Action गर्नुपर्छ, होपलेस हुने होइन। अनि त्यसपछि आफ्नो मेन्टर पनि राम्रो हुनुपर्छ, इफ तपाईँले कुनै कोर्सहरू लिइरहनु भएको छ भने, किनकि सस्तो भन्दैमा यत्तिकै भागिरहनु हुँदैन। यहाँ चाहिँ धेरै मेन्टरहरू चाहिँ यत्तिकै राखिदिने होइन, अब लाइक इन्डियाहरूबाट टिचरहरू हायर गर्ने, सस्तोमा पढाइदियो भन्ने, भेडा बाख्रा जसरी राख्ने, 20-30 जना मान्छेहरू एउटै क्लासमा, पढ्न पनि गाह्रो। सो त्यस्तो कुराहरूबाट पनि तपाईँहरू अलिकति टाढा रहनुपर्छ साथीहरू होइन। तपाईँहरूको मेन्टर पनि कस्तो हुनुपर्छ भन्दाखेरि जसले गरेर देखाएको छ। This is what is important. Those people who has passed their exam, for example, 3 years ago, 4 years ago, they have no knowledge about TCF and probably अहिलेको टेफ यताउता, किनकि कति कुराहरू चेन्ज भएको छ, कति कुराहरू अपडेट भएको छ।
होइन, इन्सपायर हुने त्यस्तो मान्छेसँग जसले प्रब्लली उसले त एक्जाम दियो होला नि त, उसले त गरे होला नि त, होइन? एक्जाम नदिएको मान्छेहरूले नि तपाईँलाई डिसपोइन्टेड बनाइन्छन् क्या। मेरो चाहिँ त्यही थियो क्या, ओके, म कसैको कुरा सुन्छु भने त्यस्तो मान्छेको कुरा सुन्छु जसले एक्जाम दिएछ। एन्ड बिलिभ मी, जसले एक्जाम दिएछ नि, उसले कहिले पनि भन्दैन कि त्यो गाह्रो छ भनेर, एकदमै गाह्रो हुन्छ फ्रेन्च भनेर। जसले दिएकै छैन, उसले भनेर हुन्छ गाह्रो छ, कहाँ CLB 7, that's impossible man, गभर्मेन्टले हामीलाई यस्तो भनेको छ, उस्तो भनेको छ। Have you done any effort? What the hell भने जस्तो लाग्छ मलाई, होइन? सो त्यस्तो कुराहरू चाहिँ नसुन्नुहोस्। यसमा डिमोटिभेटेड हुने त कुरै छैन नि। केही कुरा समय दिएर हेर्ने, ओके न तपाईँको केही महिनामा तपाईँ B1 B2मा पुगिसकेपछि तपाईँलाई थाहा हुन्छ कि it's not त्यस्तो हार्ड पनि रहेछ न त यार, म त अलिअलि कम्युनिकेसन त गर्न सक्छु भने जस्तो हुन्छ। जब तपाईँले एक्जामको प्रिपरेसन गरिसक्नुहुन्छ, त्यसपछि ओके, लाइक B1 अथवा B2को नजिक त छु त म भने जस्तो हुन्छ। And then you'll just wait for some month and तपाईँको रिजल्ट पनि आउँछ, एन्ड then बल्ल मजा आउँछ साथीहरू। सो त्यस्तो मान्छेको कुरा नसुन्नुहोस् जसले कहिले पनि गरेको छैन।
पर्फेक्ट। सो तिमीले पनि क्लास लिएको थियौ कसैसँग?
वेल, यस, यो पनि धेरैजनाले सोधिरहनुहुन्छ। सिन्स यसमा चाहिँ अनेस्टली मैले बेसिकमा चाहिँ कुनै पनि क्लासहरू लिएको थिइनँ, होइन? बेसिकमा चाहिँ म आफैले स्टार्ट गरेँ, युट्युबहरू हेरेँ यताउता, and then after certain a point जुन जब चाहिँ मेरो लेभल B1 B2 त्यो हाफमा पुगेको थियो, त्यसपछि मलाई लाग्यो कि प्रब्ली म गर्न चाहिँ गर्छु, तर म कुन बाटोमा जान्छु अथवा कहिले गर्छु, I'm not sure, थाहा थिएन नि त मलाई। सो त्यही भएर जसले गरिसकेको छ एक्जाम, म उहाँहरूसँग बुझ्छु, कोर्स लिन्छु भनेर मैले एउटा कोर्स चाहिँ लिएँ डेफिनेटली। तर अघिको भनेको जस्तै त्यो कोर्स पनि मेरो लागि राम्रो भएन। मैले एक महिनाभन्दा लेसमा त्यो कोर्स चाहिँ मैले छोडिदिएँ, होइन? इभन त मैले पैसा तिरिसकेको थिएँ, बट then मलाई लाग्यो यो कोर्सले मलाई कहीँ पनि लैजाँदैन। त्यहाँको टिचरहरूमा नै मसँग डाउट थियो क्या, किनकि त्यो बोल्दाखेरि पनि थाहा हुन्छ इभन, होइन? कतिको अब प्रोनाउन्सिएसनको कुरा होइन, तर धेरै कुराहरूमा उहाँहरूले कसरी कुरा गर्नुहुन्छ, उहाँहरूको त्यो कतिको छ क्यापेबिलिटिज, त्यो कुरा मलाई डाउट भयो। एन्ड धेरै कुराहरूबाट भएर चाहिँ त्यतिकै कोर्स लिन हुँदैन रहेछ भनेर पनि बुझेँ मैले। सो मैले कोर्स लिएँ डेफिनेटली एउटा, तर मैले एक महिनामा त्यो कोर्सबाट म निस्केँ, एन्ड then मैले आफैले गरेको हो। सो यसको क्रेडिट म कसलाई पनि दिन चाहन्न, यसको क्रेडिट म आफै हो।
Perfect. So that was honest answer, Rupak है। सो अब यसलाई let's make it practical, अलिकति प्र्याक्टिकल गरौँ है त। मैले सुरुमा पनि भनेको थिएँ, यदि कसैले जिरोबाट स्टार्ट गर्न चाह्यो आजको दिनदेखि हो, So he doesn't know anything, he or she doesn't know anything हो।
Yes.
अब उसँग let's say 2 इयर्सको मात्रै वर्क पर्मिट बाँकी छ हो, अनि उसले नेपालबाट डिप्लोमा गरेको छ। अघि तिमीले भनेको अनुसार उसको एक्सपिरियन्स छैन, डिप्लोमा मात्रै छ भनेपछि त उसँग अप्सन फ्रेन्च नै भयो हो। भने पछाडि so what exact steps should they follow, beginner, Zero knowledge?
Okay. So French again, होइन, फ्रेन्च भन्दा अगाडि फेरि फ्रेन्च मात्र भएर पनि त अहिले पिआर पाउनु हुने कुरा पनि बुझ्नुहोस्, होइन? फ्रेन्च सहित अब कतिपय पिएनपीहरू होला जसले चाहिँ फेरि अरू एक्सपिरियन्स टियर 3 भन्दा पनि तल काउन्ट गर्ला। I am not sure about that, don't follow my advice on that. But तपाईँले एक्सप्रेस एन्ट्रीबाट एप्लाई गर्नको लागि त त्यसमा तपाईँको टियर 3 भन्दा माथिको जब चाहियो, त्यो कुरा पनि आफूले कन्सिडर गर्नु पऱ्यो। र त्यो भइसकेपछि फ्रेन्चको एक्सपिरियन्स र फ्रेन्चको लागि चाहिँ if you are total beginner, तपाईँलाई थाहै छैन के गर्ने भने चाहिँ त्यसमा दुईवटा अप्सन हुन्छ। पहिलो अप्सन सेल्फ स्टडी, आफैले पढ्छु म आफ्नै तरिकाले, I don't care about anybody, I can do it by myself भनेर। सेकेन्ड कुरा हुन्छ, होइन, I have to follow somebody probably, like I am not totally sure, होइन? त्यो दुइटै option, both option are very right. पहिलो अप्सन भनेको सेल्फ स्टडीको कुरामा चाहिँ यस, सो के गर्नुपर्छ सेल्फ स्टडीको लागि भन्दाखेरि, अगेन सेल्फ स्टडीले तपाईँ सक्सेसफुल हुनुहुन्छ हुनु हुँदैन, एक्जाममा पास हुनुहुन्छ पास हुनु हुँदैन, तपाईँ धेरै अगाडि जानुहुन्छ, बट not sure, किनकि आफैले पढेर आफूलाई थाहा हुन्न नि त के आउँछ एक्जाममा, के हुन्छ यताउता भनेर। But still you can try. फर्स्टको कुरा भनेको चाहिँ फेरि यो कुरामा तपाईँले डिमोटिभेट गर्न खोजेको होइन, मोटिभेसन कुरा के छ भन्दाखेरि म आफूले पनि सेल्फ स्टडी नै गरेको। सो फर्स्ट कुरा भनेको why not, like let's go for युट्युबमा भिडियोहरू हेरौँ के हुन्छ फ्रेन्चको यताउता। जुन मैले प्लेलिस्ट भनेको थिएँ त्यो कुराबाट तपाईँको इभन 40वटा भिडियो अब के अरे 3 हप्तामा भ्याउनु भयो भने पनि तपाईँको त्यो बेसिक भयो, ओके यस्तो हुँदो रहेछ अलिअलि भनेर। एन्ड then जुन मैले बुक भनेको थिएँ कम्प्लिट फ्रेन्च ग्रामर, त्यो बुक पनि तपाईँले पढ्नुभयो अथवा त्यो बुक त पोसिबली I guess इन्टरनेटमा फ्रीमा पनि एभाइलेबल हुन्छ, त्यो बुकको केही कुरा प्रिन्ट गर्नुभयो र पढ्नुभयो भने पनि तपाईँलाई धेरै सहयोग हुन्छ।
एन्ड then त्यसपछि चाहिँ तपाईँले जब आफ्नो लेभल बनाउनुहुन्छ, युट्युबबाट भिडियो हेरेर, जति पनि स्रोतहरू यताउता छ, अनलिमिटेड सोर्सहरू छ, इभन केही भएन भने च्याट जिपिटीमा गएर ओके यो भनेको के, यो भनेको के भनेर सोध्नुभयो भने पनि you will have a basic knowledge. त्यसपछि तपाईँले एक्जामको प्रिपेरेसन गर्ने हो। सो बिगिनरको लागि that's the route, that's the map route. So अर्को बिगिनर जसले चाहिँ कुनै ट्युटर फलो गर्न चाहन्छ भने उसको लागि के हुन्छ भन्दाखेरि you can follow like जुन ट्युटर फलो गरे पनि हुन्छ, बट those tutor जसले आफूले चाहिँ पहिला पास गरेको छ है। किनकि अगेन लाइक फेरि तपाईँले त्यो धेरै पुरानो ट्युटरलाई फलो गर्नुभयो भने पनि हुँदैन, किनकि there are lot of changes, चेन्जहरू हुँदैछ एक्जामहरूमा यताउता। सो अलिकति रिसेन्ट मान्छेहरू जसले त्यो लाइक भर्खरको कुराहरू बुझिरहेछ, के भएको छ एक्जाममा भनेर भन्यो भने त्यो पनि बेटर हुन्छ। दोस्रो कुरा भनेको तपाईँले एक्जाम ओरिएन्टेड तरिकाले पढ्नको लागि मेन्टर फलो गर्न सक्नुहुन्छ। र मेन्टर फेरि मेन्टरले मात्र सबै कुरा गरिदिने होइन, त्यहाँबाट अलिअलि एडभाइसहरू लिने हो, यो पढ्ने, यो पढ्ने भनेर। बट एट the and पढ्ने आफैले हो। सो if तपाईँले मेन्टर लिनुभयो भने तपाईँलाई मेन्टरले गाइड गरिहाल्छ, यो पढ्ने, यो पढ्ने, यो पढ्ने, प्लस यस्तो यस्तो एन्ड that. या, त्यही नै हो। तपाईँहरूले राम्रो चाहिँ आफ्नो लागि आफैले चुज गर्नुपर्ने हुन्छ।
पर्फेक्ट। सो यो पनि एकदम वन्डरफुल इन्साइट थियो रूपक। सो मेरो अर्को एउटा क्वेसन भने पछाडि यदि कोही बिगिनर छ भने यदि उनीहरूले एभ्री डे 3-4 आवर्स छुट्याउन सक्ने हो भने 3-4 मन्थ्समा उनीहरू राम्रो एउटा लेभलमा पुग्न सक्छ। त्यस पछाडि त जब आफूलाई अलिकति इन्ट्रेस्ट आउँदै जान्छ अनि आफूले अझ मोर टाइम दिएर 7 to 9 or even one इयरको पिरियडमा त सबैजनाले मजाले सिएलबी सेभेनसम्म पुस गर्न सकिन्छ।
I think यस। यसमा यस भनेर guarantee, there is nothing called guarantee, but मलाई लाग्छ कि एउटा एभरेज मान्छेले, म अस्ति मान्छेहरूले साथीहरू होइन, म पनि त्यस्तो खतरा मान्छे होइन, पढाइमा चिल मान्छे नै हो, आनन्दले हो, के let's do, आरामले गर भन्ने कुरा। सो त्यस्तै मजाले मैले भनेको कुराहरू अहिले फलो गर्नुभयो भने पनि तपाईँले I think maximum one इयरमा चाहिँ तपाईँले गर्न सक्नुपर्ने हुनपर्छ।
पर्फेक्ट, पर्फेक्ट। ल, अब एउटा क्वेसन है, it might sound funny, तर तिमीले अब यस्तो यस्तो केही कोर्सहरू स्टार्ट गर्ने केही सोचेको छौ अथवा कसै कोही चाहिँ नयाँ बिगिनरहरू छ भने तिमीले गाइड गर्ने यस्तो केही प्लानिङहरू छ?
वेल, या, it's यो पनि एउटा धेरै नै मैले म्यासेजहरूमा आएको क्वेसन नै हो होइन, किनकि सबैजना धेरैजना मान्छेहरू हुनुहुन्छ जस्तै अब ओके मैले भन्दै यस्तो यस्तो यो यस्तो कुराहरूमा चाहिँ नफस्नुहोस् होला अथवा यतिकै कोर्स नलिनुहोस् होला भनेर भनेपछि उहाँले मलाई पनि सोध्नुहुन्छ, ओके म के कहाँ जाने त, के गर्ने त भनेर भन्नुहुन्छ धेरैजनाले। वेल, प्रोबब्ली फ्युचरमा I'm not pretty sure, but I think जुन हाम्रो नेपाली कम्युनिटीमा छ एउटा कुरा कि सबैले एक्जामको बारेमा कुरा गर्ने अथवा सबैले फ्रेन्च पढाउने, सबैले फ्रेन्च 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 भन्ने, at the end exam pass गर्ने मान्छे चाहिँ हातको औँलामा गन्ने त्यो भएपछि त्यति मजा आएन। So I think I should help मान्छेहरूलाई होइन, सहयोग गर्नुपर्छ यसमा। आफूले पास गरेपछि अरूलाई पनि पास गरायो भने त्यसको सेटिस्फ्याक्सन छुट्टै अर्कै हुन्छ। सो प्रब्ली इन फ्युचरमा हामीले गर्न सकिन्छ, बट एट the moment अहिलेको लागि चाहिँ प्रब्लम म तपाईँलाई सेल्फ स्टडीमै इन्करेज गर्न चाहन्छु। बट डेफिनेटली फ्युचरमा गऱ्यौँ भने चाहिँ म तपाईँलाई फर स्योर भन्नेछु त्यसको बारेमा, but not for now.
Perfect. ल, त्यसमा तर अलि अलि गाइड गर्नको लागि अथवा केही इन्फर्मेसनहरू दिनको लागि I will put your phone number अनि फेसबुकको ऊ चाहिँ म डिस्क्रिप्सनमा राखिदिन्छु, so that it will be helpful for हाम्रो जो जसले यो च्यानलहरू हेर्नुहुन्छ नि, उहाँहरूको लागि चाहिँ हेल्पफुल हुनसक्छ। त्यसको लागि ओके?
डेफिनेटली, डेफिनेटली। मेरो फोन नम्बर तपाईँले राखिदिइहाल्नुहुन्छ। त्यसपछि मेरो फेसबुक रूपक पोखरेल, इन्स्टा पनि रूपक पोखरेल 1255। That's it guys, follow गर्नुहोस्, जे गर्नु छ गर्नुहोस्, म्यासेज पठाउनु छ पठाउनुहोस्। समय छ भने हेर्छु, समय छैन भने हेर्दिनँ।
ल, पर्फेक्ट रूपक। सो एट the इन्डमा तिमीले लेट्स फ्रेन्चमा केही कुरा भन न त आफ्नो हाम्रो यो भ्युवरहरूलाई। So how do you encourage फ्रेन्चको लागि, सो इन फ्रेन्चमा?
फ्रेन्चको लागि bonjour à tous. Merci beaucoup d'avoir regardé notre vidéo. Je suis vraiment heureux d'avoir vous. Et puis, bah oui, c'est vrai que j'ai récemment fait mon examen et j'ai passé mon examen avec pas mal de scores. Et c'est ça, c'est beau. Il n'y a pas de choses pour vous dire. Oui, bon courage. Bon courage pour vos études.
Bye bye, सेतो।
मैले चाहिँ केही पनि बुझेन रूपक, तर पनि I hope तिमीले राम्रो मेसेज दियो होला। सो सम अफ the जसले चाहिँ हाम्रो भ्युवर्सहरू हुनुहुन्छ, जसले अलिअलि पढिराख्नु भएको छ, उहाँले चाहिँ बुझ्नुहुन्छ होला। So thank you so much for coming to our YouTube channel, Rupak. So मैले पनि धेरै क्वेसनहरू चाहिँ फेस गरिरहेको हुन्थ्यो फ्रेन्च रिलेटेड। I hope जोसुकैले पनि यो भिडियो हेरिराख्नु भएको छ, उहाँहरूको लागि जो चाहिँ नेपाली हुनुहुन्छ अझ स्पेसिफिकल्ली, राइट? किनभने नेपालीबाट अझ धेरैजना सिएलबी 7 ल्याएको भेटिँदैन नि त, हो। सो त्यही भएर उहाँहरूलाई चाहिँ धेरै हेल्प हुन्छ होला जस्तो लाग्छ मलाई। So thank you again, Rupak, for coming to our YouTube channel.
Thank you so much, Dai, for being here. Probably, am I your first guest for this interview?
Yes.
Okay, oh my God, I'm so lucky. Like, interview नै दिन त लायक छैन साथीहरू म, होइन? But anyway, like, let's go for it, होइन? तपाईँहरूलाई लास्ट कुरा भनेको let's go for it, don't just, होइन, अर्को कुरा नसुन्नुहोस् यत्तिकै। You can do it, guys. Either self study अरू कुनै मान्छेहरू फलो गरेर गर्न सक्नुहुन्छ तपाईँले। अरू त्यो जसले कहिले पनि गरेको थिएन, त्यस्तो मान्छेको कुरा सुनेर डिमोटिभेट चाहिँ नहुनुहोस्। We can do it, guys, let's go. Okay दाइ, thank you so much. हाम्रो मिटिङ आज यति नै।
Thank you, Rupak.